ए my favourite, मिठो लाग्छ बहिनीलाई?
लाग्छ।
ठगै लागेन?
अब लाग्छ।
हेलो गाइस, गुड मर्निङ सबैलाई नमस्ते। This is Tilak Dhoj Khulal from Myanmar and welcome to my new vlog guys. अनि अहिले ठ्याक्कै 7 बजेर 7:30 भएर 3 मिनट गयो। अनि बहिनी त अहिले नास्ता बनाउँदैछिन्। ए my favourite, मिठो लाग्छ बहिनीलाई?
लाग्छ।
हो, त्यो चाहिँ गाइस अस्ति हामीले खाइथ्यौँ रे काङनिङ दुङ्ग्रो, त्यसमा चामल हालेर पकाउने काङनिङ चामल हो। त्यो चामल केही हो गाइस, यो पनि खपौ भन्छौँ। यो पनि सानो ट्रेडिसनल फुड हो गाइस। यसलाई त्यही काङनिङलाई बफ्यायो, काङनिङ चामललाई बफ्यायो, बफ्याएर अनि सिलामा हालेर कुटेर बनाउँछन्। तातो तातो बफ्याएको चामललाई सिलामा हाल्दै कुट्दै बनाएर अनि गाइस यस्तो हुन्छ, रोटी जस्तो बनाउँछन्। यो त काटेर त्यस्तो भएको, अब त्यसलाई तार्ने, तातो तेलमा तारो अनि खायो। चायसित बडो मजा आउँछ। भयो होला, हालिदियो।
सबै मरेको।
ए तातो तातो तेलमा तारो अनि खायो। My favourite food breakfast खान्छन् धेरै। ब्रेकफास्ट घरमा बनाएको त झन् मिठो हुन्छ। मङ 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 सिलाम बसाउँछ। अब यो त बेच्ने मान्छेले सिलाम थोरै हाल्छ, सिलामको धेरै दाम छ नि त, त्यही भएर। ल नास्ता खाने पाकेपछि आमा छोरी दोकानमा छन्, दोकान बेच्दैछन्।
See, I'll tell you things you won't believe. Above the skies overseas, I hear them all, those places calling me. To never give up, to never back down. You get through the storm. Even the night's the darkest before the dawn. Live your life, live your dream. It's the sound of soul in me, in me. Live your life, live your dream. Ooh, oh, oh.
Hello, नास्ता खाएर भ्याइयो। छोरीले खाँदैछ चौकामा, बहिनी त दोकानमा। मजा आयो गाइस। खपौ, बर्माले खपौ भन्छ, स्यान जातिले खाउपुक भन्छ। मजा आयो गाइस आजको नास्ता त। ल गाइस, अब नास्ता सास्ता खाइयो, के हुन्छ को नि आजको प्लान हेर्न पर्यो। भट्टे सिमी उखाल्न पर्छ कि कता जान पर्छ बजारतिर, भट्टे सिमी उखाल्न पर्छ होला। अस्तिदेखि उखालेको भ्याइएको थिएन। ल हेलो, 12 बज्नलाई 20 मिनट 22 मिनट रहेछ। छोरीले हेलो गर्दैछ। हेलो, भट्टे सिमी उखाल्न जान्छु भनेको रेखाले भात तरकारी पकाएर नै भ्याइथिइन्, आखिरीमा बहिनी दादाले भ्याइछिन् सबै उखालेर। यति आयो, म जान परेन, बहिनी दादाले भ्याइन् सबै। अनि अहिले कहाँ गइन्? ओ अघि खुर्किँदैछिन्, अहिले अघि आएर खुर्किँदैछिन् बहिनी दादा। खाजा खाएर घुस्न पऱ्यो मैले चाहिँ। यता अघितिर ट्याम छ झार, मिसिनलाई फार्न पऱ्यो।
म भात मिठो।
हँ?
त्यहाँ हुन्न पिस्न।
कहाँ हुन्न?
हँ?
छोरी छोरी सक्दैन।
हँ? एकैछिन त उठाएर।
नो। हेलो, 1:30 हुन थालो, अब काम गर्न पऱ्यो नि। भात खाएर एकछिन बसेको थियौँ, अब काम स्टार्ट गर्ने। बहिनी दाले त फानेको फाँदै थिइन् जाउले, मैले चाहिँ मिसिनले फार्न पऱ्यो। मिसिन पनि कति पो अब त्यत्तिकै छोडिदिएको, दुई महिना उपर त भइसक्यो होला। पेट्रोल चेकिङ गर्न पऱ्यो कति छ, अनि घरको छेउछाउ फार्न पऱ्यो। भट्टे सिमी भ्याइहालिन्। पेट्रोल हालेर लिएर आएँ, अब स्टार्ट गरिहाल्ने। स्टार्ट हुन्छ कि हुन्न? भयो।
स्टार्ट। भुँडी पनि सकिएछ कसो। ल पास। माटो फार्ने अब ब्राम ब्राम। बहिनीले त्यता फार्दैछन् अघि बाहिरपट्टि, मैले भित्रपट्टि फार्छु। हेलो, त्यहाँसम्म मात्रै फारे, बड्डीको बब्बुको बुट्टासम्म। बहिनी त्यहाँ छिन्, मैले चाहिँ मिसिनले फार्छु, बहिनी दादाले चाहिँ दाउले। यति फारेर अब घर अघि जाने हेर। पास, अब अघि जाने। हेलो, 2:30 भयो, टिक्रिक एक घन्टा काम गरेको छु। बहिनी दादाले त अझै गरिरहेछन्। थकै लागेन?
अब लाग्छ।
डेन्जरस गाई, डेन्जरस नि। धन्नै बहिनी तारा लागेन नि। घाँस काट्ने मेसिन त खतरा, देखाउँछु मैले कस्तो भएछ भन्दै। यहाँ हेरिदिनु न, यहाँ लागेछ ट्याक्कै। ऊ त्यहाँ फार्दाखेरि, ऊ त्यहाँनिर फार्दाखेरि यहाँ ट्याक्कै लागेछ। यहाँ ढुङ्गा उठुटेर लाग्यो। धन्न रेखाहरू त्यहाँ बसेको थिएन, यहाँनिर उभिएर हेरिरहेको थिएँ। त्यहाँ बसेको भए त बर्बाद, को कसको आँखा फुट्दो आज। अब के छ खानेकुरा खाने हो, tea time. Hello, tea time खाने अब स्न्याक। यो दही बहिनी दादालाई, यो रेखालाई, यो मलाई। सौरभ जोशी ब्लग हेर्दै रेखाले खाँदैछिन्, छोरी खाँदैछ। अझै मुटु बुट बुट गरेछ त ढुङ्गा लागेको देखेर। धन्न आज दुईजनाको टाउको फुटेन, टाउको फुट्दो कि आँखा फुट्दो। छोरी पनि त्यहीँ थिए। हेलो गाइस, गुड इभिनिङ। ठुलो साँझ परो। बहिनी दादाले भात खाँदैछिन्। कति बज्यो? 6 बजेर 4 मिनट गएछ। हिजोको ब्लग पनि 6 बजे आउँछ गाइस, गएर हेरिदिनु होला। अहिलेको 6 बजे। यहाँ मेरो छेउमा नमराज। हेलो।
हेलो, आज बत्ती गएन।
स्कुल आज बत्ती जाने दिन होइन, भोलि बत्ती जाने दिन हो। अनि
आज बेलुका 9 बजीसम्म पढ्नुपर्छ।
9 बजेसम्म पढ्नु त। पढाइ कस्तो छ?
राम्रो।
हो, राम्रोसित पढ्नु, ठुलो मान्छे बन्नु
एक तल्ला बाइङ आयो भने आउँछ सबै।
हो। एक महिना जति मात्रै र एक्जाम पनि। ल गाइस, अनि आज त्यहाँ अघि घर फाँडेको थिएँ, झुडी फाँडेको त ड्याम्मै लाएर आग लाग्यो, ढुङ्गाले लागेर ड्याम्मै फुट्यो गाइस। डर लागेर बस्छु मलाई त।
कहाँबाट लागेको? उहाँको यहाँबाट लागेको।
ल गाइस, अनि आजको ब्लग पनि यहीँ एन्ड गर्छु। कस्तो लाग्यो, राम्रो नराम्रो मन परे बार लाइक गरेर सपोर्ट गर्दै गर्नु होला।
बाई
च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गरेर राखिदिनु होला guys. Okay guys, thank you for watching, take care, bye bye, see you in the next vlog guys, bye.
bye. गर्न।